मेरो भिडियो फरीमा आइरहेको होला, एक लाइक चाहिँ गरिदिनु है। एक लाइक गर्नै गाह्रो छ हो, किन हो यति साह्रो भएको तपाईँहरू? यस्तो नगर्नु न, लाइक र कमेन्ट चाहिँ गर्नु है। अनि भिडियो फुल हेर्नु भएर जानु होला। हामी जस्तो कतिपय व्यक्तिहरू त टेन्सन गरेर ए मेरो जिन्दगी यस्तै रहेछ भन्दै जाँड खाने, रक्सी खाने, होइन, जिन्दगीलाई नै ड्यामेज गराउने, त्यस्तो अरूलाई गिराउने, अरूलाई दुःख दिने, होइन, अरूलाई सब त्यो नमिठो बोलीको प्रहार गरेर चित्त दुखाउने। अब मेरो हात पनि चल्दैन, खुट्टा पनि चल्दैन, कसरी एडिट गर्छ यो भाइले भनेर सोचिरहनु भयो होला तपाईँले, होइन? मैले मुखले एडिट गर्ने गर्छु। हेलो, नमस्कार, म हुँ अमिर बम्जन। मेरो साथमा छिन् मेरो श्रीमती पुष्पा मगर र पुष्पा मगरको काखमा छिन् मेरो प्यारी छोरी अपेक्षा बम्जन। उसको नाम चाहिँ अपेक्षा किन राखेको भन्दाखेरि चाहिँ भोलि गएर केही गर्लान् कि, केही होलान् कि भन्ने आश चाहिँ हुँदो रहेछ क्या। त्यही भएर चाहिँ हामीले अपेक्षा राखेँ, अपेक्षा गरिरहनेछु। गाह्रो त छँदैछ, तर पनि ऊ आएदेखिबाट जीवनमा जीवन नै परिवर्तन भएको जस्तो महसुस हुन्छ, होइन? ठ्याक्कै लक्ष्मी पूजाको दिनमा जन्मेको, लक्ष्मीकै रूपमा हेर्ने गर्छु म चाहिँ, होइन? आज एकदमै खुसीको कुरा लिएर आएको छु तपाईँहरूको माझमा, होइन? त्यो खुसीको कुरा के रहेको छ भन्दाखेरि चाहिँ सुन्नुहोला, तपाईँहरू सबैजनाले हाम्रो भिडियो अन्तिमसम्म हेर्नु भएर मद्दत गरिदिनु होला। हाम्रो चाहिँ अर्को च्यानल पनि रहेको छ, अमिर पुष्पा भ्लग, होइन? अमिर पुष्पा भ्लग च्यानलमा चाहिँ 12,000 सब्सक्राइब पुगेको छ। 12,000 सब्सक्राइब भनेको अब चानचुन कुरा होइन, 12,000 परिवार भएको छ। हो, त्यही 12,000 परिवारलाई देखेर हामी अर्को पनि च्यानल खोल्न मन लाग्यो, किनकि भोलि के हुन्छ के हुँदैन थाहा छैन, होइन? अब आफ्नो एउटा ब्याकअप भन्ने कुरा चाहिन्छ भन्ने लाग्छ, होइन? जस्तो कि हाम्रो मोबाइलमा पनि चार्ज सक्यो भने, बाटोमा हिँड्दा हिँड्दै चार्ज सक्यो भने हामीलाई के को जरुरी पर्छ त? अब अर्काको घरमा गएर चार्ज गर्ने कुरा आउँदैन। तर पनि हामीसँग ब्याकअप भयो भने त कमसेकम, होइन, मोबाइल चार्ज त गर्न मिल्छ नि, होइन र? हो, त्यस्तै हो। मैले पनि यो ब्याकअप आइडी बनाएको हो। यो आइडीलाई तपाईँहरूले मद्दत गरिदिनु। यो चाहिँ एउटा भनौँ न मेरो अफिसियल आइडी जस्तै मेरो आफ्नो पर्सनल भिडियोहरू पनि हाल्नेछु म, होइन? मैले सके जति राम्रो गर्ने प्रयास गर्नेछु। तपाईँहरूको पनि साथ सपोर्ट चाहिँ चाहिन्छ। हामीले मात्र गरेर हुँदैन, हाम्रो मात्र प्रयासले सम्भव हुँदैन। तपाईँहरूको पनि प्रयास भयो भने धेरै कुराहरू सम्भव हुन सकिन्छ, होइन? तपाईँहरूले युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु, अरूलाई भनिदिनु, सेयर गरिदिनु र गर्न लगाउनु पनि, होइन? यस्तो मान्छेको युट्युब च्यानललाई अगाडि बढाउनु दिनुपर्छ, होइन? गर्नुपर्छ। हामीले नगरे कसले गर्ने भनेर चाहिँ तपाईँहरूले यसरी बुझिदिनु होला भन्न पनि चाहन्छु। त्यही हो, हामी है एकदमै खुसी छु। हाम्रो अर्को च्यानल मोनिटाइज पनि भइसकेको छ। अब केही महिनापछि सायद पैसा पनि आउँछ होला। युट्युब खोल्नुको कारण भनेको धेरै छ, होइन? जिन्दगी सङ्घर्षमय छ, होइन? दुःख छ। अब दुःख भए पनि अब जीवन चलाउनु त परिहाल्यो, होइन? कसरी हुन्छ, के गरेर हुन्छ, आफ्नो परिवार पाल्नु परिहाल्छ, होइन? मेरो छोरी हुर्किँदैछ, छोरीलाई पढाउनु पर्छ। कसरी हुन्छ, के गरेर हुन्छ, पैसा कमाउने नै त हो नि, होइन र? अब अरू अरू कतिपय हात खुट्टा भएका व्यक्तिहरूले त यस्तै सामाजिक सञ्जालमा अनेकौँ नाटक देखाएर, अनेकौँ चर्तीकला देखाएर त पैसा कमाइरहेको देख्छु, होइन? जीविकोपार्जन गरिरहेको देख्छु। तर हामी त हिटुल गर्न सक्दिनँ। हामीले त केही न केही उपाय त रोज्नै पर्छ। तर हामी त्यस्तो नराम्रो हिसाबमा त भिडियो बनाउँदिनँ। राम्रो राम्रो, परिवारले हेर्न मिल्ने, होइन, हाम्रो पारिवारिक भिडियोहरू, हाम्रै वरिपरि रहेको भिडियोहरू चाहिँ हामी गर्नेछौँ। तर जे जस्तो बनाए तापनि, जे जस्तो गराए तापनि तपाईँले हाम्रो भिडियोलाई हृदय खोलेर स्वीकार दिनु होला भन्न चाहन्छु, होइन? एउटा कुरा भन्न चाहेँ है मैले, खाना पकाएर, खाना पस्केर दिँदाखेरि अनि खाना मिठो लागेन, तरकारी मिठो लागेन, ए खाना नै कस्तो गिलो गिलो भएर रहेछ, हो यस्तो खालको कुराहरू गर्ने बित्तिकै पकाउने मान्छेलाई, पकाएर पस्केर दिने मान्छेलाई कति त्यो इरिटेट हुन्छ होला है, एकदम त्यो झ्याउ हुन्छ होला। अनि मैले जति मिठो बनाए पनि के हुँदैन रहेछ, बरु पकाएर दिनुभन्दा नपकाएर बरु भोकै बस्नु भनेर पनि कहिलेकाहीँ त्यो फिल पनि आउन सक्छ, होइन? हो, त्यस्तै लाग्छ क्या कुनै बेला हामीलाई पनि। हामीले पनि दुःख गरेर भिडियो उसले बनाएर ल्याएको हुन्छ, अनि एडिट चाहिँ मैले गर्छु क्या।
अब मेरो हात पनि चल्दैन, खुट्टा पनि चल्दैन, कसरी एडिट गर्छ यो भाइले भनेर सोचिरहनु भयो होला तपाईँहरूले, होइन? मैले मुखले एडिट गर्ने गर्छु, मुखले यसरी मोबाइल चलाउँछु, होइन, यसरी चलाउँछु। अब अहिले मोबाइल स्क्रिनमा देखिरहेको छैन। मोबाइल मुखले चलाएर हम्मे हम्मे तरिकाले एडिट गरेर तपाईँहरूको माझमा पस्किने गर्छु, खाना जस्तै गरेर। अब तपाईँहरूले मिठो मानेर खानुहुन्छ भने एकदमै ठिकै छ। अब मिठो छैन, कस्तो झ्याउ लाग्ने जस्तो खालको सोच्नुभयो भने त हाम्रो लागि त एकदमै गाह्रो छ नि, होइन र? कुनै कुनै कुराहरू इन्टरटेनमेन्ट तरिकाले नहेरे तापनि कुनै कुनै कुराहरू चाहिँ मानवताको हिसाबले पनि हेर्नु, होइन? छोरी चाहिँ एकदमै चकचके छ, होइन, छोरी, अनि त्यही भएर कता कता जान खोज्छन्। अहिले छोरी फेरि भागिसकेको छ, होइन, एकैछिनमा कता एकैछिनमा कता हुन्छ ऊ। त्यही हो। अब तपाईँहरूले हाम्रो भिडियोलाई कुनै कुनै इन्टरटेनमेन्टको तरिकामा पनि हेर्नुहोला अथवा, होइन, मानवताको हिसाबले पनि हेर्नुहोला। सबै कुराको नजरले हाम्रो भिडियोलाई के अरे आफ्नो सोचिदिनु होला भन्न चाहन्छु। अब सधैँभरि इन्टरटेनमेन्ट हुन्छ भन्ने पनि छैन। कोही बेला इन्टरटेनमेन्ट नहोला, कोही बेला फेरि, होइन, स्याड होला, कुनै बेला खुसीको कुराहरू होला, कुनै बेला एउटै कुरा पनि हुन सकिन्छ, होइन? त्यो कुराहरूलाई इरिटेटेड अथवा झ्याउ तरिकाले नमानिदिनु होला, होइन? एकदमै, होइन, मैले हेरेँ भने अमिर बम्जनलाई राम्रो हुन्छ, अमिर बम्जनको फ्यामिलीलाई सपोर्ट हुन्छ, मैले हेर्नुपर्छ, मैले सपोर्ट गर्नुपर्छ, उल्टो मैले अरूलाई भनेर हेर है भनेर भन्नुपर्छ भन्ने त्यो खालको भावना चाहिँ ल्याइदिनु होला। पक्कै पनि मलाई लाग्छ नेपाली दाजुभाइ दिदीबहिनीहरू, हामी कैयौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ परदेशमा हुनुहुन्छ, अनि नेपालमा हुनुहुन्छ, होइन, देश बाहिर हुनुहुन्छ, देशभित्र पनि हुनुहुन्छ, तर मनकारी पनि हुनुहुन्छ है। अब सबै स्वार्थी छ, सबै नराम्रो छ भन्दिनँ, तर कोही कोही त अत्यन्तै नराम्रो व्यक्तिहरू पनि हुन्छन्, होइन? नराम्रो भन्ने, अरूलाई गिराउने, अरूलाई दुःख दिने, होइन, अरूलाई सब त्यो नमिठो बोलीको प्रहार गरेर चित्त दुखाउने, होइन, त्यस्ता व्यक्तिहरू पनि हुन्छन्, मानवताहीन व्यक्तिहरू पनि हुन्छन्। तर मानवताहीन व्यक्तिहरूको कुनै न कुनै समय त आउँछ नै, होइन र? पालो त आउँछ हरेक व्यक्तिको। कुर्नुपर्छ, धैर्य गर्न सक्नुपर्छ। धैर्यताको फल आफैले भोग्ने हो के। मैले पनि अब हिजोको दिनमा कति सङ्घर्ष गरेँ मेरो जीवनमा, मलाई मात्र थाहा छ नि, होइन, कति कठिनाइ थियो जीवनमा, कति सङ्घर्षसँग जुधेर आएको मान्छे हो। त्यही भएर त तपाईँहरूले मलाई यसरी अमिर बम्जन भनेर युट्युबमा देख्न पाउनुभयो, सामाजिक सञ्जालमा देख्न पाउनुभयो। यदि मैले पनि सङ्घर्ष नगरेको थियो भने त म पनि, होइन, पुरा हामी जस्तो कतिपय व्यक्तिहरू त टेन्सन गरेर ए मेरो जिन्दगी यस्तै रहेछ भन्दै जाँड खाने, रक्सी खाने, होइन, जिन्दगीलाई नै ड्यामेज गराउने त्यस्तोहरू पनि केही व्यक्तिहरू हुनुहुन्छ। तर मैले त्यस्तो गरिनँ। त्यस्तो गरेर म बसेको भए त आज अमिर बम्जन तपाईँहरूले चिन्नुहुन्थ्यो र? आज मेरो श्रीमती मसँग हुन्थ्यो र, होइन, मेरो छोरी मसँग हुन्थ्यो र? हुँदैन थियो नि, होइन र? हो, त्यही भएर चाहिँ हामीले सङ्घर्ष गर्न जरुरी छ र मेहनत गर्न जरुरी छ र रक्सी अथवा जाँड रक्सी है, मादक पदार्थ सेवनले नै जीवन राम्रो हुन्छ भनेर कल्पना गर्नु चाहिँ ठिक होइन। अब अगाडि बढ्नुपर्छ, त्यो कुराहरूलाई हामीले बरु भुल्नुपर्छ, छोड्नुपर्छ भन्छु म चाहिँ है। यस्ता कुराहरूले गर्दाखेरि चाहिँ हाम्रो भविष्य बिग्रिरहेको छ। उमेरले हामीलाई छोड्दै गएको महसुस हुन सकिन्छ। त्यही भएर चाहिँ तपाईँ हामी सबैजना बुझ्ने हुनुहुन्छ, बुझ्नु होला भन्न चाहन्छु। अन्त्यमा म के भन्न चाहन्छु, मेरो श्रीमतीलाई पनि के भन्नुहुन्छ कि भन्न चाहन्छु, के भन्नुहुन्छ? के पनि बोल्नु भएन त हजुर त।
अनि एकहोरो बोल्या बोले गरेपछि अब के बोल्नु त मैले? तपाईँ एकहोरो बोल्या बोले गर्नुभयो।
बोल न त, के के न के बोल ल, जे पर्ला पर्ला, जाओस् तिम्रो पनि विचारहरू।
यो चाहिँ हाम्रो नयाँ युट्युब च्यानल हो, अमिर बम्जन। यसलाई पनि, यो युट्युब च्यानललाई पनि सबैजनाले सब्सक्राइब गरिदिनु होला। अमिर पुष्पा भ्लगलाई जसरी माया गर्नुभएको छ नि, त्यसरी नै उताको 12,000 होइन कान्छ? 12,000 सब्सक्राइबर हुनुहुन्छ हाम्रो फ्यामिलीहरू। सबैजनाले यो च्यानललाई पनि माया गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला।
अनि अर्को कुरा चाहिँ हाम्रो चाहिँ च्यानल दुईटा थियो कि अलरेडी, अर्को अमिर बम्जन भन्ने च्यानल पनि थियो। त्यो च्यानल चाहिँ मोनिटाइज भएन, नभएपछि अब मैले अर्को च्यानल खोल्नै पर्ने बाध्यता भयो क्या। अमिर पुष्पा भ्लग चाहिँ पछि खोलेको, त्यो चाहिँ सब्सक्राइब पनि 12,000 पुगिसक्यो र मोनिटाइज पनि भइसक्यो, पैसा आउन बाँकी छ, पैसा आएको छैन। अनि त्यसपछि अब अहिले फेरि यो नयाँ च्यानल खोलेको छ अमिर बम्जन।
अब यो अमिर बम्जनबाट चाहिँ के हुन्छ, अब तपाईँहरूकै हातमा जिम्मा दिँदै अब हामी आजको लागि छुट्टिन चाहन्छौँ।